क्रुसको जीवन जिउनलाई।
हुन्छ, यहाँ उपस्थिति परमेश्वरका जनहरूमा सबैमा जय मसीह। हामी आशा गर्दछौँ सबैजना सकुशल हुनुहुन्छ, सबैजना आरामै हुनुहुन्छ। मैले मलेसियामा एउटा रोजगारको सिलसिलामा उता गएर पैसा कमाउने उद्देश्यले खास गएको, साथै मैले चाहिँ मण्डली त्यहाँ चाहिँ मण्डली जाने मौका मिल्यो र मण्डली गएर मैले त्यहाँ चाहिँ केही कुराहरू सिक्ने मौका मिल्यो। मैले बाईबल क्लासहरू लिएँ अनि मैले जाने बुझेको कुराहरू आज म जवान माझमा बाँड्न चाहन्छु। किनकि यो बाईबल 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 हामी त सबैको हातमा छ, तर बाईबल कसरी स्थापित भयो, बाईबल लेख्ने मान्छे कसले बाईबल लेख्यो र यसको सुरुवात कसरी भयो र त्यसबारेमा म तपाईँहरूलाई केही जानकारी दिन चाहन्छु। मैले बुझेको कुराहरू म एउटा सुरुमा एउटा चित्र बनाउँछु है।
तपाईँको लागि हुन खर्च खुसी छुनुहोस् मलाई तपाईँको हातले, हामी भन्नेछौँ प्रभुलाई, भर्नुहोस्।
यो बाईबल लेख्नुभन्दा अगाडि करिब येशू प्रभु आउनुभन्दा अगाडि धेरै पहिलाको कुरा है, इस्वी सम्वत 1526मा विलियम टेन्डलले बाईबल अङ्ग्रेजीमा अनुवाद गरेपछि यो पुस्तक बेलायतमा लुकाएर राखे होइन। त्योभन्दा अगाडि चाहिँ पहिलाका मान्छेले कसरी बाईबल लेखे त? यो त सबै लेखिसकेपछि यो एउटा नमुना मैले देखाएको हो है। किन चाहिँ पहिलाका मान्छेले एउटा बेरुवामा लेख्थे अनि त्यो चाहिँ 1926मा चाहिँ विलियम टेन्डलले चाहिँ यही कलेक्सन गरेर त्यसलाई बाईबल बनाएको है। अनि त्यसपछि तपाईँहरूले लेख्न सक्नुहुन्छ है, विलियम टेन्डलले 1526मा इस्वी सम्वतमा अनि त्यसलाई चाहिँ एउटा बाईबल अङ्ग्रेजी बाईबलको रूपमा लेख्नुभयो। लेखिसकेपछि त्यति बेलाको समयमा एकदम गाह्रो थियो, इसाई हुँदाखेरि र बाईबल लेख्ने मान्छेलाई चाहिँ पक्रेर मान्छेले मार्ने चलन थियो कि। अनि त्यति बेलामा उनलाई चाहिँ एउटा अमेरिकामा एउटा बेलायतको सङ्ग्रहालयमा चाहिँ उनलाई त्यो बाईबल राखियो र त्यही अनुसार उनले चाहिँ मानिसहरूले थाहा पाएर तिनलाई त्यही बाईबल छापेको आधारमा उनलाई चाहिँ मारियो है। त्यसपछि नेपाली बाईबल कसरी भयो त होइन, यो त सबै अङ्ग्रेजी बाईबल भयो, त्यसलाई अनुवाद कसले गर्यो त भन्दाखेरि चाहिँ दार्जिलिङमा एउटा चाहिँ नेपाली बाईबल पादरी गङ्गा प्रसाद प्रधानले चाहिँ त्यसलाई उल्था गर्नुभयो है। तपाईँले यसलाई चाहिँ टिप्न सक्नुहुनेछ। अनि उहाँद्वारा नै आज हामीले आफ्नो हातमा बाईबलहरू पाउँछौँ, नयाँ पुरानो करार नयाँ करार भनेर चाहिँ हामीले चाहिँ त्यसलाई गरिरहेका छौँ। हामी सबैलाई थाहा छ नयाँ करारमा कति पुस्तक छ र पुरानो करारमा कति पुस्तक छ होइन। तर त्यो कसरी भयो त भन्दाखेरि चाहिँ म तपाईँलाई चाहिँ एउटा सानो जानकारी दिन चाहन्छु। यो चाहिँ पहिलाको मान्छेहरूले चाहिँ त्यति बेलाको छापाखाना थिएन, छापाखाना नभएको मान्छेले त्यति बेला चाहिँ उनीहरूले चाहिँ छालाको बेरुवा भन्ने अनि एक ठाउँबाट लामो हिसाबले हुन्थ्यो होइन। यहाँबाट लेख्दै यो पटाउँदै लेख्दै लेख्दै गर्दाखेरि चाहिँ त्यो लामो भयो। अनि त्यहीमा बेरुवामा उनीहरूले लेख्थे, लेख्दा लेख्दै लेख्दा लेख्दै त्यो धेरै ठुलो भइसकेपछि पछि उहाँहरूले चाहिँ त्यसलाई के भन्नुहुन्छ एउटा बाईबल पुस्तकको रूपमा बनाउनु भयो। एउटा बेरुवाबाट अर्को बेरुवामा सार्दाखेरि चाहिँ धेरै निकै होसियार साथ लेख्नुपर्ने त्यसलाई है। किन चाहिँ यहाँबाट त लेखे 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 मान्छेहरूले पढाउँदै गए, त्यो अक्षरहरूलाई चाहिँ एकदम होसियार साथ उनीहरूले लेखेर चाहिँ अनि त्यो सार्थे, पढ्थे र त्यसलाई अक्षरलाई राम्रोसँग मिलाए। हो, त्यही उनीहरूले होसियार साथ गरेको हिसाबले त आज हामीले चाहिँ हात हातमा बाईबल छ है। अब कुरा गरौँ पुरानो करार। पुरानो करारमा हाम्रो कतिवटा पुस्तक छ तपाईँहरूलाई थाहै छ। कतिवटा पुस्तक छ पुरानो करारमा? 39वटा पुस्तक है। 39वटा पुस्तक यस बेलामा चाहिँ त्यति बेलाको समयमा चाहिँ हिब्रू भाषा जो इजरायलमा थियो त्यति बेलाको यहुदीहरूले चाहिँ बोल्ने भाषा चाहिँ हिब्रू थियो। पुरानो करार चाहिँ पुरानो करारमा चाहिँ हिब्रू भाषामा लेखिएको थियो। त्यति बेला यहुदीहरूको भाषा लोकल भाषा त हिब्रू थियो होइन। त्यसकारण त्यति बेला हिब्रू भाषामा के गरिदियो भनेपछि उल्टाबाट लेख्नु पर्थ्यो हिब्रू भाषा। अहिले हाम्रो भाषामा के छ, क ख गरेर हामीले यताबाट लेख्छौँ भने उताबाट चाहिँ उनीहरूको भाषामा चाहिँ पहिला हिब्रू भाषा उल्टो गरी लेखिन्थ्यो है। अनि त्यो भाषामा चाहिँ हिब्रू भाषामा उल्टाबाट लेख्ने गरिन्थ्यो भने नयाँ करारमा चाहिँ 27वटा पुस्तक है, अनि 27वटा पुस्तक भनेको ग्रिक भाषा है। त्यसपछि परिवर्तन हुँदै गयो, समय परिवर्तन हुँदाखेरि चाहिँ अनि त्यो कुराहरूमा नयाँ करारलाई चाहिँ 27वटा पुस्तकलाई चाहिँ ग्रिक भाषामा लेखियो। ग्रिक भाषा भन्नाले कस्तो हुन्छ नि, त्यति बेला अहिलेको समयमा जति इङ्ग्लिस भाषा छ नि, हामी जुनसुकै ठाउँमा जाँदाखेरि इङ्ग्लिस भाषा बोलेर चाहिँ त्यो कुराहरू हामीले गर्न सक्छौँ, जान्न सक्छौँ। त्यति बेलाको समयमा चाहिँ ग्रिक भाषा भनेको त्यहाँको लोकालिटीहरूमा एउटा देशबाट अर्को जानमा चाहिँ ग्रिक भाषा बोलिन्थ्यो। हो, त्यो ग्रिक भाषाबाट नै अनि तपाईँको त्यो मान्छेहरूले पढ्न सजिलो, लेख्न सजिलो, बुझ्न सजिलो भयो भन्ने हिसाबले चाहिँ अनि त्यसलाई चाहिँ ग्रिक भाषामा लेखियो है। र त्यति बेला के थियो भने चाहिँ पहिलाका मान्छेहरू पढे लेखेका थिएनन्, हामीलाई थाहा छ होइन। बाइबलका कुराहरू हेर्दाखेरि चाहिँ बाईबल लेख्ने व्यक्तिहरू कस्ता थिए त? गोठाला थिए, जलारी थिए, अरू केही मात्रामा राजाहरू थिए। गोठालामा चाहिँ आमोस एउटा गोठाला थिए भने अनि पत्रुस चाहिँ एउटा जालाहारी, अनि राजाहरूमा चाहिँ दाउद र सलोमन भन्ने छ। अब त्यति बेलाको कसरी लेखे त होइन, त्यति बेला क्लास पढाइ थिएन, अहिलेको जस्तो कलेज पढ्ने जमाना थिएन, र तिनीहरूले गोठाला भएकोले कसरी लेखे त भन्दाखेरि चाहिँ हामीले बाइबलको एउटा पुस्तक हेर्न सक्छौँ। 2 पत्रुस 1:21 के लेखेको छ, किनकि मानिसको इच्छाबाट कुनै पनि अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन् होइन। यो उनीहरूले आफ्नो इच्छाले होइन नि त, परमेश्वरले उहाँहरूको आत्मामा हालिदिनु भयो अनि उहाँबाट नै त्यो बाइबलको सुरुवात भयो है। र बाइबलको नामाकरण कसरी भयो त है भन्दाखेरि चाहिँ नयाँ करारमा चाहिँ तपाईँको एउटा मिश्र देशमा चाहिँ एउटा पिप्रस नामक बिरुवालाई ग्रिक भाषामा बिप्लोस भनिन्थ्यो। बिप्लोस, म तपाईँलाई लेखिदिन्छु है।
वाक्यले व्यक्त नहुने।
बाइबलको नाम चाहिँ यसैबाट आएको, यो बिप्लोस भन्ने। किनभने त्यति बेलामा पुस्तकहरू थिएन, कापी कलमहरू केही पनि थिएन। मानिसहरूले चाहिँ अनि मिश्र देशमा एउटा पिप्रस नामको एउटा बिरुवा पाइन्थ्यो, त्यसको पाप्राहरू, त्यो जुन बिरुवाको त्यो पत्र पत्र निकालेर उनीहरूले चाहिँ एउटा लामो कापी जस्तो बनाएर त्यसैमा लेख्थे। त्यसको नामको चाहिँ के थियो भने बिप्लोस। बिप्लोस भन्ने नामले गर्दाखेरि पछि गएर उच्चारण गर्दा गर्दै बाइबलको सुरुवात भएको है। यसलाई तपाईँहरूले टिप्न सक्नुहुन्छ। भोलि आगामी दिनहरूमा तपाईँले कसरी बाइबलको सुरुवात भयो भन्ने कुराहरू यहाँबाट थाहा पाउनुहुन्छ है। तपाईँले लेख्नुभयो कसैले, कोही छ भने म मेटाउँछु। इस्वीसम्म अघि मैले भने नि, इस्वी 1526मा इस्वी सम्मत 26मा विलियम टेन्डलले चाहिँ बाइबललाई अङ्ग्रेजीमा उल्था गर्नुभयो र नेपालीमा चाहिँ पादरी, अहिलेको उसमा चाहिँ पास्टर भनिन्छ होइन, पादरी
सारा सृष्टि
गङ्गा प्रसाद प्रधानले चाहिँ नेपालीमा ल्याउनु भयो र उहाँको बसाइ चाहिँ दार्जिलिङ है, तपाईँले लेख्न सक्नुहुन्छ।
निर्बल बलियो हुनेछ।
इन्डियाको दार्जिलिङमा हुनुहुन्थ्यो। उहाँद्वारा नै आज हाम्रो हात हातमा चाहिँ बाइबलहरू छ। लेख्नुभयो यो
बहिरोले सुन्नेछ, मुर्दा ब्युतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा।
विजयी क्रुसको जीवन जिउनलाई बोलाइएको छु म चेला हुनलाई। तपाईँको पछि पछि हिँड्नलाई किन हुन्केर आफ्नो
बाईबल लेख्ने व्यक्तिहरू है, गोठाला जो भेडा बाख्रा चराउने मान्छेले बाईबल लेखियो। एकदम आश्चर्य लाग्दो कुराहरू है। जलाहारी जो माछा मार्न समुद्रमा दिनरात खट्ने मान्छे, उहाँले चाहिँ बाईबल लेखियो। र राजाहरू त्यति बेला अब राजाहरूमा अब बाइबलमा यसो कति पढे कति लेखे भन्ने कुराहरू लेखिनु छैन, तैपनि राजाहरूले केही कुराहरू अध्ययन गरेको हुनुपर्छ र उहाँहरूद्वारा नै आज हामीले बाइबलको सुरुवात, बाईबल लेखिने गरियो। तर बाईबल लेख्नलाई परमेश्वरले उहाँहरूको आत्मामा हालिदिनु भयो, त्यसपछि चाहिँ बाइबलको सुरुवात भएको हो। अब म बाइबलको अर्थबारेमा केही भन्न चाहन्छु है। तपाईँ लेख्नुभयो यो
मलाई तपाईँको हातले, हामी भन्नेछौँ प्रभुलाई, भर्नुहोस् मलाई तपाईँको आत्माले, छुनुहोस् मलाई तपाईँको हातले, हालेलुया, भर्नुहोस् मलाई तपाईँको आत्माले। बन्न विजय शरीरमाथि, संसार र शैतानमाथि, ओ तपाईँ जस्तै बन्न विजय शरीरमाथि, संसार र शैतानमाथि, तपाईँ जस्तै। Yes, Lord, तपाईँ विजेता हुनुहुन्छ जसले शरीरलाई, संसारलाई, शैतानलाई जित्नुभयो र हामीलाई पनि जित्नलाई बोलाउनु भएको छ। तपाईँले वचनमा भन्नुहुन्छ, प्रकाशित वाक्यमा 7 पल्ट तपाईँले भन्नुहुन्छ, जसले जित्छ, जसले जित्छ, जसले जित्छ,
बाइबलको शाब्दिक अर्थ है,
विजय हुनलाई बोलाएको छ येशू।
लेख्नुभयो होइन। अब बाइबललाई यो 66वटा पुस्तकलाई चाहिँ नयाँ करार पुरानो करारका साथै चाहिँ यसलाई चाहिँ केही भागहरूमा विभाजन गरिएको छ होइन।
मेरो
यो पनि म तपाईँलाई लेखिदिन्छु, तपाईँले टिप्न सक्नुहुनेछ। यो भयो है।
यही नै हो, आफ्नो बोलावटमा विश्वास योग्य बन्नको लागि छु चुनिएको। साँघुरो बाटोमा आफैलाई इन्कार गर्दै शरीरलाई तपाईँको लागि हुन।
गहिरो प्रेमले प्रेम गर्यो मलाई, गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको बन्द गहिरो
ल, पुरानो करारलाई चाहिँ अब हामी पुरानो करारलाई हेर्नेछौँ। पहिला पाँचवटा व्यवस्थाको पुस्तक, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था है, पाँचवटा। अनि इतिहासका पुस्तकहरूमा चाहिँ यहोशू, न्यायकर्ता, रुत, 1 सामुएल, 2 सामुएल, 1 राजा, 2 राजा, 1 इतिहास, 2 इतिहास, एजरा, नेहेमिया र एस्तरलाई चाहिँ हामी चाहिँ इतिहासका पुस्तकहरूमा मान्दछौँ। अब त्यसपछि 17वटा भविष्य अगमबाणीका पुस्तकहरू, 5वटा इतिहासका पुस्तकहरू, त्यसपछि नयाँ करारमा हामी जानेछौँ है। यो चाहिँ हामी अहिले चाहिँ हेर्दैछौँ पुरानो करारमा। यसलाई मेटाउन सक्छु म।
सर्वशक्तिमान तपाई झैँ छैन अरू महान। हालेलुया, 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 हालेलुया,
पाँचवटा कविताका पुस्तकहरू, अयुब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक र श्रेष्ठ गीत।
सागरभन्दा गहिरो गहिरो प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको।
17वटा अगमबाणीका पुस्तक, यो हामीले हेर्दैछौँ पुरानो करारको है, नयाँ करार आएको छैन, यो पुरानो करारको 17वटा। अब यहाँसम्म हामी पुरानो करार सिद्धायौँ। अब यसपछि हामी चाहिँ नयाँ करारमा जानेछौँ। र म फेरि दोहोऱ्याउन चाहन्छु, पुरानो करारमा 5वटा व्यवस्थाका पुस्तकहरू, 12वटा इतिहासका पुस्तकहरू र 5वटा कविताका पुस्तकहरू र 17वटा अगमबाणीका पुस्तकहरू। अब हामी चाहिँ पुरानो करार सिद्धायौँ, नयाँ करारमा जानेछौँ।
क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई।
र नयाँ करारमा 5वटा इतिहासका पुस्तकहरू, मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित। यसलाई हामी चाहिँ सुसमाचारी पनि भन्छौँ। सुसमाचारमा चाहिँ के पर्यो तपाईँको? मत्ती, मर्कुस, लुका, यूहन्ना, होइन, सुसमाचारमा। तर हामीले चाहिँ बाइबलको उसमा हेर्दाखेरि चाहिँ यसलाई इतिहासको रूपमा हामीले हेर्ने गर्छौँ।
सारा सृष्टिले ढोग्नेछ
बोलाइएको छु म चेला हुन।
र 21वटा पत्रहरूमा तपाईँको रोमी, 1 कोरिन्थी, 2 कोरिन्थी, गलाती, एफिसी, फिलिपी, कलसी, थेसलोनिकी 1, थेसलोनिकी 2, 1 तिमोथी, 2 तिमोथी, तितस, फिलेमन, हिब्रू, याकुब, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना र तेस्रो यूहन्ना, यिनीहरू चाहिँ पत्रमा परे। अब चाहिँ लास्टमा चाहिँ हामी अगमबाडीको पुस्तकमा हामी हेर्नेछौँ लास्ट,
शरीरलाई तपाईको लागि हुन खर्च खुसी भ साँघुरो बाटोमा आफैलाई इन्कार
र नयाँ करारमा लास्टमा चाहिँ एउटा अगमबाडीको पुस्तक प्रकाश है।
लागि हुन खर्च खुसी भ सुन्नु हो
हुन्छ, सबैजनालाई सार्नुभयो र ठिकै छ। आजको क्लासमा चाहिँ हामी यति नै राख्नेछौँ। अब आउँदो हप्ता यदि मलाई त्यो समय दिएको खण्डमा चाहिँ मैले चाहिँ एउटा तपाईँहरू समक्ष एउटा इम्पोर्टेन्ट कुरालाई लिएर,
सुन्नुहोस् मलाई तपाईको हातले, हालेलुया, भर्नुहोस् मलाई तपाईको आत्माले, बन्न विजय शरीरमाथि, संसार र शैतानमाथि, ओ तपाई जस्तै बन्न
यो एउटा चाड छ, यो प्रभु येशू प्रभुको आगमन। त्योभन्दा अगाडि चाहिँ हामी हेऱ्यौँ भने यो पहिलो सृष्टि 2000मा अब्राहमको, त्यसपछि हामी चाहिँ दाउद, त्यसपछि प्रवासन, येशू क्रिस्टको जन्म, त्यसपछि हामी यो नयाँ पुस्तामा जानेछौँ, नेपालीकीकरण, चन्द्रमामा र वर्तमान समय।
तपाई विजेता हुनुहुन्छ
हामी यसलाई चाहिँ हामी आगामी आउने हप्तामा हेर्नेछौँ।
जसले शरीरलाई, संसारलाई, शैतानलाई जित्नुभयो र हामीलाई पनि जित्नलाई बोलाउनु भएको छ।
त्यसको निम्ति मेरो निम्ति प्रार्थना गरिदिनु होला। अझ पनि तपाईँहरूलाई बुझाउनमा त्यो परमेश्वरले मलाई त्यो सामर्थ्य दिनुहोस् भनिकन चाहिँ प्रार्थना गरिदिनु होला।
तपाईँले वचनमा भन्नुहुन्छ, प्रकाशित वाक्यमा 7पल्ट तपाईँले भन्नुहुन्छ, जसले जित्छ।
हुन्छ, आजको यस क्लासमा म यतिकै राख्न चाहन्छु। धन्यवाद। जय मसीह।